साथीहरू, चारवटै सरकारी ब्याङ्कको परीक्षामा सोध्ने एकदमै महत्त्वपूर्ण ब्याङ्क तथा वित्तीय संस्थाको वर्तमान अवस्था, current status of bank and financial institution in Nepal भन्ने प्रश्न तपाईहरुलाई बारम्बार सोधिरहेको हुन्छ। सो यो भिडियोमा आज तपाईहरुलाई चाहिँ 2082 सालको जेठ मसान्तसम्मको नेपाल राष्ट्र बैंकको मौद्रिक नीतिको डाटा र आर्थिक सर्वेक्षणको डाटा अनुसार तपाईहरुलाई अहिले ब्याङ्क तथा वित्तीय संस्थाको वर्तमान अवस्था कस्तो छ भन्ने बारेमा जानकारी गराउनेछु। यदि तपाईहरु पनि ब्याङ्किङ तयारीमा हुनुहुन्छ र यो बारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। यहाँ तपाईले स्क्रिनमा देखिरहनु भएको छ ब्याङ्क तथा वित्तीय संस्थाको वर्तमान अवस्था भनेर मैले यहाँ टपिक बनाएको छु र यसमा थोरै अलिकति ओपनिङ जस्तो ब्याकग्राउन्डमा थोरै डेफिनेसन दिउँ भन्ने प्लान हो, जसमा बढी भएको क्षेत्रबाट निक्षेप लिने र आवश्यक भएको ठाउँमा कर्जा दिई नाफा कमाउने उद्देश्य साथ स्थापना भएको संस्था नै ब्याङ्क हो। निश्चित ब्याजदरमा निक्षेप सङ्कलन गरी केही मार्जिन राखेर कर्जा प्रवाह गरी यसले चाहिँ के गर्छ, नाफा प्राप्त गर्ने गर्दछ भन्ने कुरा हो, तपाईहरुलाई थाहा छ। त्यस्तै गरी यहाँनिर ब्याङ्क के हो भन्ने कुरा हामी सबैलाई थाहा छ, हैन। ब्याङ्क भनेको एक्सेस सेक्टरबाट चाहिँ डिपोजिट कलेक्सन गरेर एउटा चाहिँ आवश्यक क्षेत्रमा, हैन, जहाँ चाहिँ अभाव छ त्यहाँनिर चाहिँ लेन्डिङ गर्ने उद्देश्यसहित चाहिँ स्थापना भएको संस्था ब्याङ्क। र यसमा अरू कुरा के छ, हाल नेपालमा केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्क रहेको छ, यो हामीलाई थाहा छ। नेपालका ब्याङ्क तथा वित्तीय संस्थालाई क वर्गको वाणिज्य ब्याङ्क, ख वर्गको विकास ब्याङ्क, ग वर्गको वित्त संस्था, घ वर्गको लघुवित्त कम्पनी र विकास ब्याङ्क गरी यसरी तहगत ब्याङ्किङ लागू गरिएको छ, जसमा तपाईले विक्रमसम्म 2082 साल जेठ मसान्तसम्म हाल नेपालमा विभिन्न वर्गका, हैन, त्यो तहगत ब्याङ्किङ अनुसारको ब्याङ्क तथा वित्तीय संस्थाको संस्था र त्यसका शाखाहरू हेरौँ। वाणिज्य ब्याङ्क, क वर्गको वाणिज्य ब्याङ्क अहिलेसम्म 20वटा शाखा छन्, जसको 5095 शाखा रहेको छ, 20वटा सङ्ख्या छ। त्यस्तै गरी विकास ब्याङ्क 17वटा छन्, जसको 1132वटा शाखा छन्। त्यस्तै गरी ग वर्गको वित्त कम्पनी 17वटा रहेका छन्, जसका 291 शाखा छन्। त्यस्तै गरी घ वर्गको लघुवित्त कम्पनी 52वटा छन्, जसको चाहिँ 5001 शाखा रहेका छन्। त्यस्तै गरी पूर्वाधार विकास ब्याङ्क एउटा छ, यसको शाखा छैन, एउटै हो यो, हैन। यसरी हेर्दाखेरि जम्मा ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या 107वटा छन् भने यसका जम्मा शाखाहरू चाहिँ 11,519वटा रहेका छन्। यो एमसिक्यूमा पनि महत्त्वपूर्ण हुन्छ, तपाईहरुले करेन्ट स्ट्याटस लेख्दाखेरि यी कुराहरू लेख्नुपर्छ है। त्यस्तै गरी अर्को हेरौँ, वित्तीय पहुँचको अवस्था कस्तो छ भन्ने कुरालाई थोरै हेरौँ। नेपालमा सबै 753वटै स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा विस्तार भइसकेको छ, एउटा पोइन्ट। त्यसै गरी शाखारहित ब्रान्चलेस ब्याङ्किङ केन्द्र 880वटा रहेका छन्। त्यस्तै गरी मोबाइल ब्याङ्किङ युजर 2,74,64,996 रहेका छन्। त्यस्तै गरी इन्टरनेट ब्याङ्किङ प्रयोग गर्ने जनसङ्ख्या 26,65,143 रहेका छन्। त्यस्तै गरी एटिएमको सङ्ख्या, हालसम्म एटिएमको सङ्ख्या हेर्दाखेरि 5265वटा रहेका छन्। त्यस्तै गरी डेबिट कार्ड प्रयोग गर्ने जनसङ्ख्या 1,35,92,014 जना। त्यस्तै गरी क्रेडिट कार्ड प्रयोग गर्ने 3,14,453 र प्रति शाखा जनसङ्ख्याको पहुँच 2527 जना रहेको छ। त्यस्तै गरी अर्को तरलताको अनुपात हेरौँ, तरलता लिक्विडिटीको रेसियो कस्तो छ भन्ने कुरा, जसमा नगद तथा ब्याङ्क नगद कुल निक्षेपको 7.4% रहेको छ। त्यस्तै गरी लगानी तथा सरकारी सुरक्षण धितोपत्रको कुल निक्षेपको टोटल डिपोजिटमा इन्भेस्टमेन्ट हेर्ने हो भने 18.34% रहेको छ। त्यस्तै गरी जम्मा तरल सम्पत्ति टोटल लिक्विड एसेट्स चाहिँ टोटल निक्षेपको 24.74% रहेको छ हालसम्म, यो 2082 जेठ मसान्तसम्मको डाटा हो। त्यस्तै गरी पुँजी पर्याप्तता अनुपात हेरौँ, क्यापिटल एडिक्वेसी रेसियोलाई हेर्दाखेरि कोर क्यापिटल यो रिस्क वेटेड एसेट्सको आधारमा हेर्दा 9.58% रहेको छ भने टोटल क्यापिटल जम्मा पुँजी चाहिँ 12.40% रहेको छ है। रिस्क वेटेड एसेट्स भनेको चाहिँ त्यो रिस्क लिने रिस्क भएका एसेट्सहरू हो भनेको हो र त्यसको आधारमा चाहिँ कोर क्यापिटल र टोटल क्यापिटललाई हेर्ने गरिन्छ। तपाईहरुले त्यसलाई धेरै व्याख्या गर्नु पर्दैन, 10 मार्क्स हो, यी कुराहरू चाहिँ खुलाउनु होला। त्यसै गरी ब्याङ्क रेट हेरौँ, विभिन्न ब्याङ्क रेटहरू छन् जसमा ब्याङ्क दरहरूमा निक्षेप दर 3.38% रहेको छ। त्यस्तै गरी फिक्स रेट है मुद्दतीमा 5.92% छ भने कल खातामा कल रेट 1.12 रहेको छ। यसरी हेर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाको हामीले थोरै ओपनिङ र अहिले ब्याङ्क तथा वित्तीय संस्थाका सङ्ख्या तथा शाखा यो तपाईहरुले छुटाउनै हुँदैन। त्यस्तै गरी अहिले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ वित्तीय पहुँच कस्तो छ, हैन, कति चाहिँ एटिएम युजर कति छन्, मोबाइल ब्याङ्किङको अवस्था कस्तो छ, ब्याङ्कको पहुँच चाहिँ कस्तो छ भन्दाखेरि जस्तै 753वटै स्थानीय तहमा चाहिँ शाखा विस्तार भइसकेको छ, यो एकदम महत्त्वपूर्ण हैन। दिनदिनै चाहिँ वित्तीय साक्षरताहरू पनि बढ्दै गइरहेको छ, यी कुराहरू लेख्न सक्नुहुन्छ। र थोरै निष्कर्षको पार्टमा तपाईहरुले नेपालको वित्तीय क्षेत्र निष्कर्षमा लेख्दाखेरि नेपालको वित्तीय क्षेत्रको पहुँच विस्तारमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको ब्याङ्क तथा वित्तीय संस्थाले पछिल्लो समय विभिन्न डिजिटल पद्धति प्रयोग गर्दै शाखारहित तथा नगदरहित कारोबारलाई विस्तार गर्दै आएका छन्। तथापि कतिपय अवस्थामा ब्याङ्किङ फ्रडका विभिन्न घटनाहरू आएको देखिन्छ। यसलाई न्यूनीकरण गर्न सके अझै ब्याङ्क तथा ब्याङ्कप्रतिको विश्वास थप मजबुत हुने देखिन्छ भनेर मैले थोरै निष्कर्ष लेखेको छु। निष्कर्ष तपाईँहरूले माथि लेखेको कुराहरूलाई नै मिलाएर लेख्नुहुन्छ। जस्तै तपाईँहरूले चाहिँ हाल ब्याङ्क तथा वित्तीय संस्थाहरूले विभिन्न तहगत ब्याङ्किङ प्रणालीको प्रयोग गर्दै, उपयोग गर्दै अथवा त्यो सिस्टम लागू गर्दै सहरदेखि गाउँसम्म विभिन्न निकट विकट मानिएका क्षेत्रहरूमा समेत ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ पहुँच विस्तार हुन सकेको छ र यसले गर्दाखेरि चाहिँ नेपाली जनतामा एउटा वित्तीय साक्षरता बढ्दै गइरहेको र दिनानुदिन ब्याङ्क तथा वित्तीय संस्थाप्रति ग्राहकहरूको सङ्ख्याहरू पनि बढ्दै गइरहेको छ भन्ने कुराहरूलाई तपाईँहरूले निष्कर्षमा त्यसरी पनि लेख्न सक्नुहुन्छ। र यसरी लेख्दाखेरि तपाईँहरूले 10 मार्क्समा यति कुराहरू लेख्न सक्नुहुन्छ, यहाँभन्दा धेरै लेख्न नै सकिँदैन। सो अहिलेको अवस्थामा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको वर्तमान अवस्थालाई मैले तपाईँहरूलाई सरस्वती जानकारी गराएँ। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। यो डेटा मैले नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट र आर्थिक सर्वेक्षणमा भएको डाटाहरूलाई समेटेर बनाएको छु, त्यसैले एक्चुअल डाटा छ। अब हुने परीक्षामा तपाईँहरूले जेठसम्मकै डिटेलहरू राख्ने हो। साउनभन्दा पछाडि हुने परीक्षाको लागि अर्को डाटा आउँछ। सो यही कुरा रहेको थियो साथीहरू। भिडियो के कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। सबैजनालाई सफलताको शुभकामना। आउँदै गरेको नेपाल ब्याङ्क लिमिटेडको परीक्षा र कृषि विकास ब्याङ्कको द्वितीय पत्रको परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ। भिडियो हेर्नुभयो, धन्यवाद, नमस्कार।